ल है त साथीहरू, मेरो प्यारी बहिनी चाहिँ जाँदैछ। अब म चाहिँ बाटोसम्म पुऱ्याउनु पर्ने हुन्छ है त साथीहरू। कहाँ गएर आउनुभएको आन्टी?
माथि।
खोलामा चाहिँ माछा पनि पाइन्थ्यो, तर अहिले पाउँछ पाउँदैन थाहा छैन, पाउँदैन होला हौ। हेर्नुहोस् है साथीहरू, यस्तो जङ्गल पेलेर यस्तो राम्रो निगुरो टिपेको ला भाँचिएको। ल है त साथीहरू, मेरो प्यारी बहिनी चाहिँ जाँदैछ। अब म चाहिँ बाटोसम्म पुऱ्याउनु पर्ने हुन्छ है त साथीहरू। जाँदाखेरि क्या आनन्द लागेको होला होइन?
कसलाई? मलाई? मलाई चाहिँ के आनन्द लाग्छ?
के थाहा बा, आनन्द लागेको छ नि, आहा छोडेर जानु पाइयो भनेर। ल शुभयात्रा मेरो प्यारी बहिनी, बाई गरिदेऊ न त नि।
बाई।
अरू केही भनिदेऊ न त नि।
हाम्रो भाउजूलाई धेरै धेरै सपोर्ट गरिदिनु होला।
म चाहिँ जाँदैछु भन।
म चाहिँ जाँदैछु, म पछि भेट्नु आउँछु फेरि। बाई।
ल है त साथीहरू, अब त्यसो भन्दै मेरो प्यारी बहिनी चाहिँ लागिसक्यो। कस्तो रुनु पर्ने, मलाई त आँखामा आँसु पनि आउँदैन, मुखको म त रुनै बिर्सेँ कि क्या हो। केही छैन, म त रुनै बिर्सेछु साथीहरू। अब त्यही भएर रुनु पनि आएन नि त। अब चाहिँ घर जानुपर्ने हुन्छ। अब चाहिँ मेरो प्यारी बहिनी चाहिँ घरतिर ऊ चाहिँ बर्थडे मनाउनु गएको है साथीहरू, सरी बर्थडे मनाउनु गएको। अनि म चाहिँ अब घरतिर जानुपर्ने हुन्छ है त साथीहरू। कहाँ गएर आउनुभएको आन्टी?
माथि।
माथि गएर आउनुभएको?
नखिच मेरो फोटो, उयो हुँदैन, आँखा देखिँदैन।
फोटो होइन, यो भिडियो बनाएको हो, भिडियो।
आँखै देख्दैन नि त अनि।
ए अनि यो के गर्नु लानुभएको यो?
सब्जी खान।
ला यसको सब्जी हुन्छ र?
बुढी थाकल।
ल है साथीहरू, तपाईँहरूकोमा बुढी थाकल छ कि छैन? यसको सब्जी हुँदो रहेछ। आन्टीले चाहिँ सब्जी खानुको लागि ल्याउनु भएको रहेछ। अब म चाहिँ घरतिर लागिसकेँ है त साथीहरू। अब जानेलाई बाटो बस्नेलाई माटो हो नि त, यही हो नि त होइन। म चाहिँ बस्छु, म बस्छु त मलाई त माटै माटो। अब जान्छ बहिनी उसको लागि बाटै बाटो अरे क्या। अब त्यो चाहिँ उखान मात्र हो है साथीहरू। अब चाहिँ के गर्नु त होइन, जानु त पऱ्यो नि त। आफूभन्दा ठुलो मान्छेले बर्थडे मनाउनुको लागि बोलाइसकेपछि त जानुपर्छ। उसलाई चाहिँ मैले शुभयात्रा पनि दिइसकेँ र अब चाहिँ म चाहिँ घर पनि आइसकेको छु है त साथीहरू। ल है त साथीहरू, अब चाहिँ हामी कहाँ जानु लागेको भन्दाखेरि हामी चाहिँ अब निगुरे टिप्नु जानु लागेको होइन। मेरो प्यारी बहिनी आउनुभएको छ। अब अघिको बुनु त गइसक्नुभयो, अहिले चाहिँ यहाँनिर रितु बुनु आउनुभएको छ है त साथीहरू। चिसो खाँदै होइन, यो चाहिँ आइस 5 रुपियाँ गोटाको खाँदै हिँडिरहेछ के। हामी चाहिँ कताबाट जानुपर्ने भन्दाखेरि नि त आज चाहिँ यताबाट जानुपर्ने हुन्छ है त साथीहरू। यो बाटो जानुपर्ने हुन्छ है। आज चाहिँ नयाँ ठाउँ देखाउँछु तपाईँहरूलाई। निगुरो टिप्ने झोला चाहिँ कत्रो छ भन्दाखेरि चाहिँ यत्रो छ। कस्तो प्लास्टिक भन्दा कालो प्लास्टिक है त साथीहरू। सुठुनी लहरा यस्तो पुरेर,
ए लहरासँग पनि बुढोसँग त होइन, ए त्यो दान होइन।
लहरा पुर्दै सुठुनी रोप्ने तरिका चाहिँ लहरा पुरेर है साथीहरू। बुनले सोधिहाल्यो त्यही भएर भनिदिएको हजुरहरूलाई। घाम पनि टिलिक्कै लाग्नुपर्ने अरे क्या, अब टिलिक्कै क्या, केही छैन। घाम भनेको लाग्नुपर्छ नि त होइन, जहिले लाग्छ नि त। अब कहिलेकाहीँ पो बादल ढाक्छ त, अब जहिले तहिले त बादलले ढाकेर कहाँ हुन्छ त होइन साथीहरू।
जङ्गल त
कस्तो तोते बोलेर ढालेको कि कस्तो रिछ्या।
जङ्गल त नजाउँ हौ, सर्प आउँछ हौ कत्रो कत्रो।
ए यता उँधो खोलाबाट जानुपर्छ जङ्गल त, उता पारी जङ्गल चाहिँ नजाने, यता वारी वारी उहाँ माथि कि सन्तोष दाईको घर माथि भित्तामा नि त कत्रो कत्रो निगुरे पाउँछ क्या।
पारीसँग सर्प थियो भने चाहिँ
म टिपेर खान्छु, म टिपेर खाइदिन्छु साथीहरू। सर्पा थियो भने टेन्सन नगर्नु भनिदिएको बुनुलाई कि। अब चाहिँ हामीहरू चाहिँ यो ओह्रालोबाट लाग्नुपर्ने हुन्छ।
भरे।
हिँड त अगाडि, केही छैन, म हिँडिदिन्छु। किन त होइन, म हिँडिदिन्छु नि, मलाई के को डर। हेर्नुहोस् त साथीहरू, धानहरू पनि गावा फेरिसकेछन् यता त होइन। अब हामी आउनु ढिलो भइसकेछ अरे क्या। अब ला क्यामेरा धेरै हल्लिएछ छ, केही छैन। यो चाहिँ ओह्रालो छ नि त, यहाँनिर लेउ लागेछ क्या साथीहरू हल्का। अब यो लेउ लागेकोमा अलिक बिस्तारै सम्हालेर हिँड्नुपर्ने हुन्छ, नत्र भने चिप्लो भने खोलामा पुगिन्छ है त साथीहरू। पानी परेर यत्रो खाल्टङ खुल्टुङ होइन, यस्तो बिगारेको रहेछ नि यो खोला, के भन्छ यो बाढी हल्का जस्तो आएर बाटोमा पनि झारै झार, हेर्नुहोस् त यस्तो झारै झार आएको छ।
अहिले लड्छ।
लड्यो भने चाहिँ साथीहरू साँच्ची भनेको पुग्ने भनेको चाहिँ म खोलामै हो है त साथीहरू। यस्तो भएको रहेछ क्या बाटो चाहिँ, अबुई घाँसै घाँस जतातता घाँसै घाँस। अहिले त अब घाँसको सिजन पऱ्यो नि त साथीहरू।
हामी दाउरामा जाँदा त राम्रो थियो नि बाटो।
अँ दाउरामा त एकदम राम्रो थियो नि। अब हामी चाहिँ यसरी हाम फाल्दै हाम फाल्दै जानुपर्ने हुन्छ हामीहरू। के गर्नु, बाटो चाहिँ अलिक नराम्रो भइसकेको रहेछ। माटो जति सबै बगाएर लगेछ।
अनि होइन मेरो बहिनी चाहिँ नि त अगाडि फित्रिक फित्रिक उफ्रिँदै हिँड्दैछ होइन। केही छैन, उफ्रिनु त दिनुपर्छ त होइन, अलिअलि त उफ्रिनु पनि पर्छ, शरीर फुर्ती बनाउनु पर्छ नि त साथीहरू। अनि नि त साथीहरू ऊ पारी जङ्गल चाहिँ हामीहरू दाउरा खोज्नु जान्छौँ क्या पारी, तर घामले कस्तो टिनिक्क पारिदिएको हौ। आम्मामामामा, यो घाम पनि टिक्क लागेको छ, हे भगवान्। अब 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 कस्तो लहरा पनि खुट्टामा अल्झिन्छ के। ल है त साथीहरू, अब चाहिँ हामीहरू यो सानो रोडतिर आइसकेको छ र बुनुले चाहिँ फर्स्टचोटि निगुरे यता देखाउनु त, निगुरे टिपिसक्नु भएको छ होइन। अब हामी चाहिँ निगुरे टिप्ने ठाउँ चाहिँ यहीँ हो नि त, यतै उति टिप्दै टिप्दै जानुपर्ने हुन्छ। उ यहाँ छ बुनु चाहिँ निगुरे टिप्नु थालिसक्यो, अब म पनि टिप्नु पर्ने हुन्छ है त साथीहरू। गोजीमा झोला चाहिँ गोजीमा हाल्नु पर्यो। अब म पनि अब निगुरेलाई ओपनिङ त गर्नु पर्यो नि त होइन, टपक्क टिपेर। ल है त साथीहरू, फर्स्टचोटि टिपियो है त निगुरे। ठोसा ठोसा परेको त रहेनछ।
अलिक तल जानु त, उहाँ ढुक्कु उहाँ छ।
अब कता
ढुक्कु छ
कति टाढो हो,
उहाँ उता हौ, अलिक पर कल्लीको लहरीको ए आँखा त निस्किन।
कता हौ ऊ त्यो यस्तो झोडीमा है साथीहरू, अब यस्तो झोडीमा यस्तरी टिप्नुपर्ने हुन्छ। ऐसे ल एउटा टिप्यो एउटा झर्छ। मैले चाहिँ यति टिपिसकेको छु है त साथीहरू निगुरे। लडिन्छ हौ, दुलै दुलो बनाएको छ पानीले। अब हामी चाहिँ यसरी नै खोज्दै खोज्दै जानुपर्ने हुन्छ, जताततै निगुरे छ अहिले चाहिँ केही छैन। ल है त साथीहरू, हामी चाहिँ यस्तो होइन घाममा पनि जोस जागर चलाएर चाहिँ हामी निगुरे टिप्नु आएको छौँ है त साथीहरू। अनि हजुरहरूलाई म धानको गावा फेरेको देखाउँछु ल, कस्तो राम्रो सुन्दर भएको छ। आमामामामा हरियाली यति दामी भएको छ नि साथीहरू। आमामा अब जङ्गल छ होइन, माथि चाहिँ अब बिचबिचमा चाहिँ अब उयो छ क्या, धानहरू कस्तो राम्रो भइरहेको रहेछ क्या साथीहरू। अब जति नै पाउँछ क्या निगुरे चाहिँ, अब जति नै पाउँछ, टिप्नुको लागि टेन्सनै छैन भनेर चाहिँ म गफ चाहिँ छाँटिदिएको है साथीहरू। अब भेट्ने चाहिँ हो कि होइन थाहा छैन होइन, तर म त गफ हानिदिएको नि। तर भेट्छ पनि हो हाम्रो जङ्गलमा त, हजुरहरूको जङ्गलमा भेट्छ भेट्दैन त्यो चाहिँ थाहा छैन, भनिदिनु ल कमेन्टमा। निगुरे लभर को को हुनुहुन्छ हजुरहरूले भनिदिनु है त। फाइनली तपाईँहरूलाई देखाउँछु धानबारी। हेर्नुहोस् त यति हरियाली भएको छ नि, यस्तो दामी। अनि यता पनि सट्ट लाएर है दामी छ नि फेरि। अब चाहिँ होइन हामीहरू चाहिँ हाम्रो चाहिँ यहाँ खोला पनि छ है साथीहरू। यहाँ हेर्नु त, यी खोला हो नि त, यो चाहिँ खोला यस्तो बब्बाल छ नि। खोला बिचमा धान यता र उता कस्तो राम्रो छ होइन त साथीहरू। यसरी हिँड्नुपर्ने हुन्छ, यसरी होइन, यसरी हिँड्नुपर्ने हुन्छ। अनि यता यता देख्नु त, यता चाहिँ हाम्रो निगुरे खोज्ने ठाउँ हो। अबि झन्डै लडेको। अब होइन साथीहरू, निगुरे चाहिँ कस्तो चाहिँ राम्रो हुन्छ भनेदेखि चाहिँ यस्तो चाहिँ राम्रो हुन्छ। यस्तो चाहिँ छिप्पेको पनि हुँदैन क्या, कलिलो हुन्छ नि त साथीहरू, यस्तो चाहिँ मिठो हुन्छ। तर यस्तो निगुरे चाहिँ खासै नपाइँदो रहेछ हौ, सबै टिपेर लगिसकेको रहेछ कि मान्छेहरूले। तर पनि केही छैन, हामीहरू टिप्ने छौँ खोजेर है त साथीहरू। बुनु कहाँ एकै ठाउँ डुलिरहेको हौ? अब हरेउले बा ठुसठुस पार्ने हो साथीहरू, थाहा छैन। तर निगुरे चाहिँ छनु चाहिँ छन्, मोटो मोटो खालको निगुरे चाहिँ छनु चाहिँ छ। तर साह्रो झोडी भयो हेर्नु त साथीहरू, यस्तो झोडी छ अनि डर लाग्दैन त? डर लाग्छ नि होइन साथीहरू, मलाई चाहिँ एकदम डर लाग्छ है साथीहरू। अब के गर्नु, अनि झोडी त पेल्नु पर्यो नि त साथीहरू, यसरी नै यसरी पेलेर हिँड्नुपर्छ। तर नि साथीहरू मलाई चाहिँ डर लाग्छ क्या सर्पले टोक्छ भनेर चाहिँ। अघि चाहिँ गफ हालेको थिएँ सर्पलाई टिपेर खाइदिन्छु भनेर हो, अब कहाँ खानु सक्नु है, सर्पले उल्टै खान्छ, हाम्रो ज्यान लिइहाल्छ। ल है त साथीहरू, है फाइनली होइन निगुरे टिप्ने ठाउँमा त आइयो। दाइ वाइ जुका आयो, ओ लो जुका, लो लो मलाई खानुको लागि जुका आयो है, जुका जुका ठ्याट। अनि डर हुँदैन त साथीहरू, आफ्नो मासु आफ्नो खुन टोक्नु आइरहेछ अनि जुका। तर के भयो भने नि त यो अहिले हाम्रो चप्पलहरू सुक्खा छ नि त, जिउ सुक्खा छ होइन, एक त गर्मी भइरहेछ नि त, हाम्रो पसिना नुनिलो आइरहेछ क्या, त्यही भएर जुका मजाले टाँसिनु पाएन, नत्र त मलाई सकाएको आज। अनि डर हुँदैन त। म त्यसै भन्छु साथीहरू, डर चाहिँ लिनुपर्छ मनभरि। मेरो बहिनी चाहिँ उता पर गइसकेको छ है अब शीतलमा बस्नको लागि। खोलामा चाहिँ माछा पनि पाइन्थ्यो, तर अहिले पाउँछ पाउँदैन थाहा छैन, पाउँदैन होला हौ। यही हो खोल्सी, हामी चाहिँ अब निगुरे खोज्नु जाने होइन। हेर्नु न साथीहरू, बाटो यस्तो भत्केछ क्या, यी पानी परेर लच्केर के गर्नु, यही बाटो जानुपर्ने हुन्छ। यी यसरी यताको पनि झरेछ हौ, यताको पनि झरेछ, यस्तो भइसकेछ है। अबुई अब दाउरा खोज्नु जाने जङ्गल त पानी पो पर्नु आँट्यो त। अघि हामी यहाँ घरदेखि आउँदा त टिलिक्क घाम लागेको थियो कि, अहिले त पानी पर्नु लाग्यो है साथीहरू। अब के गर्नु, छिटो छिटो टिपेर घर जानुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम चिसो पाहाडको जस्तो फिल हुन्छ क्या यहाँनिर आइपुग्दाखेरि चाहिँ साथीहरू, चिसो छ क्या। अनि यतानिर चाहिँ ठाउँ ठाउँमा चाहिँ पहाडे निगुरे पाइन्छ, म टिपेर देखाउँछु है त। लु हजुरहरूलाई देखाउँछु ल। यसलाई चाहिँ पहाडे निगुरे भन्छन्। यो पहाडको निगुरे यस्तो हुन्छन् अरे है त साथीहरू, यस्तो हुन्छ क्या यो पहाडे निगुरे चाहिँ, यस्तो दामी हुन्छ। यस्तो साह्रो परेछ नि, आमामामा, पानी त परेर बाटो सबै बिगारेछ है, गाह्रो छ, बाटो बिगारेछ सबै। आइया ओ my God, लाचक लुचुक पारिदिन्छ नि त अनि के भएको। लु हामी जाने ठाउँमा त पुरै ल ल हेर्नु त साथीहरू, यस्तो भत्काएछ नि, यस्तो भत्काएछ कि निगुरे चाहिँ यिनीहरू हो है। कस्तो दामी डुकु क्या अब। उ यहाँ पर नि छ, तान्नु त पत्ताले पनि होइन, अब उयो थिचिदिन्छ।
घारीमा जान्छ अहिले यस्तो।
अनि अघि यतै आउनु भनेको होइन, केही छैन। मैले चाहिँ टिभी पनि सकेँ है फेरि पनि। अब होइन यसरी त हो नि, निगुरे खोज्ने मान्छेहरू यसरी नै आउनुपर्छ, यसरी नै आउनु है साथीहरू। हाम्रो जङ्गल ठुलो छ, निगुरे पनि टन्नै पाइन्छ, हजुरहरूलाई मनपर्छ भने। के साह्रो जङ्गल हौ अना, यति साह्रो जङ्गल त अब भएको थिएन। ओइ हेर न माथि कस्तो दामी निगुरे ठुसा छ। ल त मोबाइल पक्का म टिपेर आउँछु। ल है त साथीहरू, यस्तो झाडी झोडीमा चाहिँ यति राम्रो राम्रो निगुरे छ क्या अब हो। यताउति पनि छ, टन्नै छ क्या निगुरे चाहिँ। आमामामा कति धेरै हो कि अब यो। भरे सर्पा हरियो सर्पा चाहिँ यसरी बसिरहेको छ नि, ठिस ठिस हान्यो भने त के गर्नु है। अनि त डर पनि हुन्छ कि अलिअलि त नि त, यता यताउति हेर्दै काम गर्नुपर्ने हुन्छ। हाम्रोतिरको जङ्गल चाहिँ एकदम झोडी भएको छ साथीहरू, तपाईँहरूकोतिर चाहिँ यस्तो भएको छ कि छैन भनिदिनु ल कमेन्टमा है। हेर्नुहोस् है साथीहरू, यस्तो जङ्गल पेलेर यस्तो राम्रो निगुरे टिपेको छु ल, भाँचिएको छु। अनि यसरी होइन, यहाँ चाहिँ घाँस पनि दामी रहेछ गाईलाई दिने खालको। यस्तो झाडी झाडीमा चाहिँ नि यस्तो दामी निगुरे लुकेको हुन्छ क्या यी। देख्नुभयो त साथीहरू। अनि यता पछाडि पनि छोडिएछ होइन, कहाँ छोड्नुहुन्छ, यत्रो जङ्गल पेलिसकेपछि त टिप्नुपर्ने हुन्छ नि त, यसलाई पनि टिप्नुपर्छ यसरी। ल है त साथीहरू, अब चाहिँ फाइनल जङ्गलबाट पनि निस्किसकेको हामीहरू होइन। मैले चाहिँ डुकु बोकेको छु नि त साथीहरू, अनि बुनु चाहिँ अगाडि हिँड्नुभएको छ। केही छैन, अब चाहिँ जङ्गलबाट निस्किसकेको, खुसी लाग्यो। अब यति निगुरे पाइहाल्यो, सब्जी भयो नि त, मिठो हुन्छ है त साथीहरू। अब चाहिँ हामीहरू गइसकेको छ। आया बनायो हौ अनुहार। यो उन्युले नि त साथीहरू अनुहार पोलेर होइन, बुनुको नि पोलो होला है उन्युले।
सबै पोलेर।
निगुरो टिप्दा कतिको रमाइलो भयो, मजा आयो।
आउँछ यस्तो झोडीमा।
निगुरे चाहिँ टिप्नु चाहिँ टिपियो, पाइयो पनि, तर कति साह्रो झोडी के साथीहरू।
तर लास्टै झोडी।
हामीहरू जङ्गलमा अब दाउरा खोज्नु आउँदाखेरि त यति साह्रो झोडी त देखेन नि त, थिएन पनि के साथीहरू। अब यस्तो झोडी छ, हामीले पेलेको हेर्नु त साथीहरू। अनि हामीहरू यस्तो खतरा छौँ त, अनि यस्तो खतरा पेल्दै हिँडिदिन्छौँ क्या। आइया निगुरे बोकेर लागियो है अब चाहिँ घरतिर। 3 बजिसक्यो हामीहरू अब यो जङ्गलमै यता र उता भौतारिँदा भौतारिँदा। आइया यहाँ त तितेबी पनि रहेछ है, घोचो घोचो।
आया अघिसम्म त देखेको थिइनँ।
अन्त तितेबी रहेछ क्या, एक्कासी निस्क्यो। अनि यस्तो साह्रो झोडी छ। अनि जङ्गलमा आइयो, डुलियो, निगुरे पनि टिपियो, रमाइलो पनि भयो है साथीहरू। आज यसरी नै दिन कट्यो हाम्रो चाहिँ, के भन्नु अब, मजा आयो। हरायो त हौ, कता गयो ऋतु? चोके हुन्छ क्या, बिस्तारै हिँड्नुपर्छ, त्यही भएर। कस्तो दामी देखेको पारी पारी त। फाइनली अब चाहिँ हामीहरू निस्किसकेको छौँ ठुलो जङ्गलको झाडीबाट। किन निगुरे टिपेर है, यसरी कराउँदै हिँड्नुपर्छ, जोस जागर लिएर हिँड्नुपर्छ नि त साथीहरू। निराश भएर कुखुरा झोक्रे झैँ झोक्रेर हिँड्यो भने त हुँदैन। किन त्यसरी झोक्र्यो भने त हिँड्नु त सकिँदैन, कहाँबाट हुन्छ त होइन त साथीहरू। त्यही भएर चाहिँ कराउँदै कराउँदै हिँड्नुपर्ने हुन्छ।
हावा चलेको
हावा वाउ, कस्तो पारी जङ्गलमा चाहिँ हावा स्वा गरेर बजिरहेछ हो।
झन् अलिक रुखले खिच्छ।
धन्न रुखले किचाएन है साथीहरू। हामी चाहिँ यो पारी जङ्गलबाट निस्किँदा यसरी त बोल्नुपर्ने हुन्छ नि त होइन साथीहरू। कहिलेकाहीँ त रमाइलो पनि त गर्नु पर्यो नि। कति निराश भएर हिँड्नु, निराश हुनु हुँदैन, यसरी जोस जागर लिएर बोल्नुपर्छ भन्नु अरे क्या। जङ्गलमा त को कति रमाइलो गर्नुहुन्छ, म त एकदम रमाइलो गरिदिन्छु, एक्लै कराएर हिँडिदिन्छु म त। यसरी बोल्दा त कस्तो नराम्रो सुनेको छ्या। अब चाहिँ यो उकालो जानुपर्ने हुन्छ है त साथीहरू। हाम्रो घर जाने बाटो हो यो चाहिँ, सुन्नुहोस् है साथीहरू, घर जाने बाटो। अनि यो उकालोमा हिँड्दाखेरि त झुक्रिनै पर्छ होला हौ, किक्रिक्क परेर यसरी होइन साथीहरू। हावा सँगसँगै पानी चाहिँ किन आउनु के, अब किन आउनु, बिहानभरि आएर पनि थाकेर पनि किन आउनु के। उफ, पानी आएपछि त एकदम मलाई त नि म लड्छु क्या हौ। पानी आउने सिजन त हो साथीहरू, तर के गर्नु,
धान रोप्ने बेलामा आयो।
धान रोप्ने बेलामा चाहिँ पुरा घामले सेकाएर रोप्नु पर्यो है। अहिले पानी आउँदा कहाँ हुन्छ त, पानी नआइदेऊ है बाबा, तिमी अहिले आउने टाइम छैन भन्दा पनि नहुने, आइहाल्छ आउने पानी, के गर्नु। तर कस्तो के अब उता उता चाहिँ पानी परिरहेछ, यता चाहिँ परेको छैन। यो उकालो थोरै हो, केही छैन। सङ्घर्ष नै के भन्छ, जिन्दगीको लक्ष्य अघि पुग्ने हो, त्यसै भन्छ नि। ल ल ल ल ल, हिँड्दै हिँड्दै भित्तामा टाँसिन्छ।
भित्तामा टाँस्नु।
उकालोले त सेसै बनायो त हौ। वाउ, कति मिठो हावा चलेको। फाइनली साथीहरू अब चाहिँ हामी चाहिँ यो उकालो क्या, यो उकालो चाहिँ निस्किसकेको छौँ होइन। अब बुनु चाहिँ के भइरहेछ त, के भइरहेछ तिमीलाई? स्याँ त कुकुरले जतिकै सास फेर्नु भइरहेछ। कुकुरले कसो गर्छ साथीहरू थाहा छ? गर्छ नि त्यस्तै भइरहेछ मेरो बहिनी चाहिँ होइन। म यत्रो बोल्दा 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 पनि त्यति साह्रो सेसे भएको छुइनँ कि साथीहरू, तर मेरो बहिनी चाहिँ सेसे भइसकेको छ हो। अब के गर्नु होइन, उकालो त त्यस्तै हो। पारी जङ्गल यता हेर्नु त,
नदेखाउनु, कति कालो देखिनु।
देखेको छैन हौ तिमी कति ब्युटिफुल, कति राम्री। ल है त साथीहरू, फाइनली हामी चाहिँ घर पनि आइपुगिसक्नु लागिसक्यौँ होइन। पानीको छिटा पनि आइपुगिसक्यो, हामीलाई भेटाउँदैछ अलिअलि छिटाले। ल बुनु बाई, राम्रोसँग केही भनिदेऊ न अनि भिडियोमा।
बाई बाई, नमस्ते।
ल त साथीहरू, यसो भन्दै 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 म चाहिँ घर पनि फाइनली आइपुगिसकेको छु। पानी पर्नु थाल्यो होइन, अब फाइनली घर आइपुगिसकेँ। हजुरहरूलाई नि त मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। फाइनली घर आइपुगिसकेँ।